वाउ, क्या नजारा देखिन्छ नि। यो नजारा धनगढी उपमहानगरपालिकाको हो। उहाँका मेयर गोपाल हमाल, गोपी हमाल, उहाँ चाहिँ निकै चर्चित भन्दा पनि उहाँले चाहिँ निकै काम गरिराख्नु भएको छ। नेपालमा सबैभन्दा धेरै नबोलिकन काम गर्ने मेयर मध्येमा पनि पर्नुहुन्छ। अलिकति टाढा दूरदराज भएको हुनाले उहाँ त्यति मिडियामा त्यति नै आउनु भएको पनि छैन। यो उहाँले नगर बस, धनगढी उपमहानगरपालिकामा नगर बस राख्नु भएको छ, 6वटा नगर बस। यो टेन्डर आह्वान हुँदैछ कसरी चलाउने भन्ने कुरा। तर बसहरू यसमा मुख्य कुरा के छ भन्दाखेरि जिपिएस, यो बस कहाँ पुग्दैछ भनेर जिपिएसबाट हेर्न सकिन्छ। एउटा लुना एप छ, मैले केही दिन पहिला यो कुरा गरेको थिएँ। लुना एपमा तपाईँले यो बस कहाँ पुग्यो भनेर यसको बसको अपडेट पनि पाइन्छ, कहाँ पुग्यो भनेर त्यो पनि हेर्न सकिन्छ। अनि अर्को कुरा सिसिटिभीको व्यवस्था पनि छ, जस्तो महिलाहरू बच्चाहरूको विभिन्नको लागि चाहिँ सुरक्षाको लागि पनि सिसिटिभीको व्यवस्था पनि गरिएको छ। हेर्दाखेरि निकै राम्रो हरियो कलर देखिन्छ। यो हरियो कलर चाहिँ धनगढीका मेयरको स्पेसल कलर छ। उहाँ आफूले पनि विभिन्न उहाँको होटेलमा, विभिन्न व्यवसायमा सबै ठाउँमा हरियो कलर, ग्रिन कलर राख्नु भएको हुन्छ। म पनि त्यहाँ पर्सनली त्यहाँ गएर हेरेको थिएँ हरियो। यो सँगसँगै यो बसले त्यहाँ स्टुडेन्टहरू कोही टाढा टाढाबाट पढ्न आउने स्टुडेन्टहरू बसेको छन्, त्यो हुनाले उनीहरूलाई पनि सजिलो होस् भन्ने हिसाबले यो नगर बस राखिएको। नगर बस नेपालभरिमा अन्य ठाउँमा पनि छ छन चाहिँ, तर विशेष गरी यो धनगढीका मेयर गोपाल हमालको यति मात्रै नभएर अरू धेरै फोहोरलाई छुटछुटै बनाएर राख्ने होइन, अनि त्यो बाटो बनाउने, जनताको सेवा, मेडिकल छ, धेरै कुराहरू छन्, गरेर बयान गरेर साध्यै छैन। तर विशेष गरी अहिले लेटेस्ट उहाँले चाहिँ यो बस सञ्चालन गर्न लाग्नु भएको छ। तपाईँले बस कस्तो लाग्यो र तपाईँहरूका मेयरहरू र गाउँपालिकाका अध्यक्ष अथवा सबैहरूले पनि यस्तो गर्नु भएको छैन, गर्नु भएको छैन भने दबाब दिनुहोस् र उहाँहरूलाई भन्नुहोस्, केही न केही त देखाउनुहोस् भनेर। यसरी काम गर्दाखेरि हुन्छ, गर्दाखेरि एउटा मेयरले गर्दाखेरि, धनगढीका मेयरले गर्दाखेरि हुन्छ नि, अन्य ठाउँका मेयरले किन हुँदैन? अन्य ठाउँमा पनि बजेट आएको छ, त्यसै त चलेको छैन भनेपछि केही न केही काम गरेर देखाउनुहोस् भन्ने खालको दबाब पनि हामीले दिनुपर्छ। सायद मेयरहरूले, गाउँपालिका अध्यक्षहरूले हेर्नुभयो भने तपाईँहरूले यसलाई फलो गर्नुहोला।